आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। आउँदै गरेको नायब सुब्बाको प्रथम पत्रको लागि यो भिडियो धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, फिफा विश्वकप 2022 को सेमिफाइनलमा पुग्ने चार मुलुक कुन कुन हुन् त? अप्सनमा रहेका छन् अर्जेन्टिना, ब्राजिल, फ्रान्स, क्रोएसिया। त्यसैगरी अर्जेन्टिना, फ्रान्स, क्रोएसिया, पोर्चुगल। त्यसैगरी अप्सन सीमा रहेको छ अर्जेन्टिना, फ्रान्स, क्रोएसिया, मोरक्को। त्यसैगरी अर्जेन्टिना, फ्रान्स, मोरक्को, ब्राजिल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। फिफा विश्वकप 2022 को सेमिफाइनलमा पुग्ने चार मुलुक भनेको चाहिँ अर्जेन्टिना, फ्रान्स, क्रोएसिया, मोरक्को है त। प्रश्न नम्बर 2 मा रहेको छ, 2081 मा मनाएको बुद्ध जयन्ती कति हो त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, 2081 मा मनाएको बुद्ध जयन्ती कति हो त? अप्सनमा रहेका छन् 2566औं, 2567औं, 2568औं, 2569औं भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 2568 हो। प्रश्न नम्बर 3 मा रहेको छ, गणतन्त्र गौरव 2081बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, गणतन्त्र गौरव 2081बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ त? अप्सनमा रहेका छन् केपी शर्मा ओली, पुष्पकमल दाहाल, विद्यादेवी भण्डारी, रामचन्द्र पौडेल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विद्यादेवी भण्डारी हुन्। प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्त गर्यो त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्त गर्यो त? अप्सनमा रहेका छन् रमेश बडाल, लोकबहादुर थापा, महेश्वर श्रेष्ठ, भूषण श्रेष्ठ भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, रमेश बडाल हुन्। प्रश्न नम्बर 5 मा रहेको छ, काठमाडौँ महानगरपालिकाले कति माइक्रोभन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउन निर्णय गरेको छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, काठमाडौँ महानगरपालिकाले कति माइक्रोभन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउन निर्णय गरेको छ त? अप्सनमा रहेका छन् 40 माइक्रोन, 50 माइक्रोन, 60 माइक्रोन, 70 माइक्रोन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 40 माइक्रोन। प्रश्न नम्बर 6 मा रहेको छ, काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ त? अप्सनमा रहेका छन् 2079 जेठ 6 गते, 2081 वैशाख 16 गते, 2081 पुस 8 गते, 2080 असोज 1 गते भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 2080 असोज 1 गते। प्रश्न नम्बर 7 मा रहेको छ, युएनडिपीका अनुसार मानव विकास सूचाङ्क 2023 मा नेपाल कति स्थानमा रहेको थियो त? अप्सनमा रहेका छन् 143औं, 145औं, 146औं, 147औं भनेको छ। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस्, युएनडिपीका अनुसार मानव विकास सूचाङ्क 2023 मा नेपाल कति स्थानमा रहेको थियो त? यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 146औं स्थानमा रहेको थियो। प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भयो त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् र सँगसँगै एन्सर पनि कमेन्टमा लेख्ने प्रयास गर्नुहोस् है त। नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भयो त? अप्सनमा रहेका छन् 2024 जुलाई 17 गते, 2024 जुलाई 18 गते, 2024 जुन 17 गते, 2024 जुन 18 गते भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2024 जुलाई 17 गते है त। प्रश्न नम्बर 9 मा रहेको छ, युरोकप 2024 को विजेता राष्ट्र कुन बन्यो त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, युरोकप 2024 को विजेता राष्ट्र कुन बन्यो त? अप्सनमा रहेका छन् स्पेन, इङ्ल्यान्ड, जर्मनी, रुस भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, स्पेन हो। प्रश्न नम्बर 10 मा रहेको छ, महिला एसिया कप T20 cricket 2024 को उपाधि कुन मुलुकले जित्यो त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् र सँगसँगै एन्सर पनि कमेन्टमा लेख्ने प्रयास गर्नुहोस् है त। महिला एसिया कप T20 cricket 2024 को उपाधि कुन मुलुकले जित्यो त? अप्सनमा रहेका छन् भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, श्रीलङ्का हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा वाणिज्य ब्याङ्क कतिवटा रहेका छन् त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा वाणिज्य ब्याङ्क कतिवटा रहेका छन् त? यसको एन्सर 2080 फागुनसम्मको तथ्य अनुसार छ है त। अप्सनमा हेरौँ, 17वटा, 18वटा, 19वटा, 20वटा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 20वटा रहेका छन्। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको संविधान धारा 7 पहिलो पटक प्रयोगमा ल्याउने प्रदेश कुन हो त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् र सँगसँगै एन्सर पनि कमेन्टमा लेख्ने प्रयास गर्नुहोस् है त। नेपालको संविधान धारा 7 पहिलो पटक प्रयोगमा ल्याउने प्रदेश कुन हो त? अप्सनमा रहेका छन् बागमती प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बागमती प्रदेश हो।
प्रश्न नम्बर 13 मा रहेको छ, आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 को उपविजेता राष्ट्र कुन बन्यो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस्। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 को उपविजेता राष्ट्र कुन बन्यो त? अप्सनमा रहेका छन् भारत, दक्षिण अफ्रिका, इङ्ल्यान्ड, अफगानिस्तान भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, दक्षिण अफ्रिका हो। अनि यो भारत चाहिँ विजेता है त। यो दक्षिण अफ्रिकाले चाहिँ भारतसँग चाहिँ 7 रनले चाहिँ हारेको थियो है त, यो पनि बुझिराखौँ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कति झर्ने लक्ष्य रहेको छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् र सँगसँगै एन्सर पनि कमेन्टमा लेख्ने प्रयास गर्नुहोस् है त। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झर्ने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 15%, 5%, 10%, 25% भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 5% हो। प्रश्न नम्बर 15 मा रहेको छ, सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्। सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 500 किलोवाट घन्टा, 600 किलोवाट घन्टा, 700 किलोवाट घन्टा, 800 किलोवाट घन्टा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 700 किलोवाट घन्टा। प्रश्न नम्बर 16 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य कतिवटा रहेका छन् त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्। आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 3वटा, 4वटा, 5वटा, 6वटा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 5वटा। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेटका रूपान्तरणकारी क्षेत्रमा देखाएका कुन समावेश छैन त? अप्सनमा रहेका छन् कृषि क्षेत्र रूपान्तरण, पर्यटन प्रवर्धन, स्वास्थ्य क्षेत्रको विकास, सूचना प्रविधि विकास भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, स्वास्थ्य क्षेत्रको विकास, यो चाहिँ समावेश छैन है त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् र सँगसँगै एन्सर पनि कमेन्टमा लेख्ने प्रयास गर्नुहोस् है त। एकदमै इम्पोर्टेन्ट प्रश्न हो। आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ त? अप्सनमा रहेका छन् 18 खर्ब 60 अरब 10 करोड भनेको छ। त्यसैगरी 18 खर्ब 60 अरब 20 करोड भनेको छ एउटा। त्यसैगरी अप्सन सीमा भनेको छ 18 खरब 60 अरब 30 करोड भनेको छ। त्यसैगरी अप्सन डीमा भनेको छ 18 खरब 60 अरब 40 करोड भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 18 खरब 60 अरब 30 करोड है त। सही एन्सर यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, आर्थिक वर्ष 2081-82 बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरेको छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्। आर्थिक वर्ष 2081-82 बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरेको छ त? अप्सनमा रहेको छ 67.74%, त्यसैगरी 66.74%, त्यसैगरी 65.74%, त्यसैगरी 68.74% भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 67.74% रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, 2024 सम्पन्न युरोकप कति संस्करण हो त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्। 2024 सम्पन्न युरोकप कति संस्करण हो त? अप्सनमा रहेका छन् 17औं, 16औं, 15औं, 14औं भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए है त, 17औं हो। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, सोह्रौं योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्। सोह्रौं योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ त? अप्सनमा रहेका छन् 10 लक्ष, 20 लक्ष, 30 लक्ष, 40 लक्ष भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 40 लक्ष। प्रश्न नम्बर 22 मा रहेको छ, सोह्रौं योजनाको अवतरण पत्र कहिले पारित भएको थियो त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्। सोह्रौं योजनाको अवतरण पत्र कहिले पारित भएको थियो त? अप्सनमा रहेका छन् 2080 साउन 11 गते, 2080 साउन 15 गते, 2080 साउन 13 गते, 2080 साउन 17 गते भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 2080 साउन 17 गते। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, सोह्रौं योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ त? एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। फेरि एकचोटि प्रश्न सुन्नुहोस्। सोह्रौं योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् सूचाङ्क 0.650, त्यसैगरी सूचाङ्क 0.660, त्यसैगरी सूचाङ्क 0.750, त्यसैगरी सूचाङ्क 0.760 भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, सूचाङ्क 0.650 है त। प्रश्न नम्बर 24 मा रहेको छ, सोह्रौं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्। सोह्रौं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 3.87%, 3.5%, 7.3%, त्यसैगरी 10.5% भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 7.3%।
त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, सोह्रौं योजनाले मुख्य प्राथमिकतामा राखेको दुई विषय कुन कुन हुन् त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, सोह्रौं योजनाले मुख्य प्राथमिकतामा राखेको दुई विषय कुन कुन हुन् त? अप्सनमा रहेका छन् डिजिटल डाटाबेस र ई गभर्नेन्स, त्यसैगरी सुशासन र सबल लोकतन्त्र, त्यसैगरी स्वास्थ्य र सन्तुलित पर्यावरण, त्यसैगरी राष्ट्रिय एकता, सुरक्षा र सम्मान भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए है त, डिजिटल डाटाबेस र ई गभर्नेन्स है त। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, सोह्रौं योजनाले दीर्घकालीन सोच 21औं अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन् त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, सोह्रौं योजनाले दीर्घकालीन सोच 21औं अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् साथीहरू 10वटा, 30वटा, 40वटा, 15वटा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए है त, 10वटा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, सोह्रौं योजनाको अन्त्यसम्म साक्षरता दर 5 वर्षमाथि कति पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 95%, 85%, 65%, 75% भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी है त, 85%। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, सोह्रौं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, सोह्रौं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 2351 अमेरिकी डलर, 2353 अमेरिकी डलर, 2360 अमेरिकी डलर, 2345 अमेरिकी डलर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2351 अमेरिकी डलर। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, सोह्रौं योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, सोह्रौं योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् सूचाङ्क 0.964, त्यसैगरी सूचाङ्क 0.9679, त्यसैगरी सूचाङ्क 0.966, त्यसैगरी सूचाङ्क 0.967 भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, सूचाङ्क 0.967 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, सोह्रौं योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति पुर्याउने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 100%, 80%, 90%, 70% भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी है त, 90%। प्रश्न नम्बर 31 मा रहेको छ, लोकसेवा आयोगको पाँचौं राष्ट्रिय सम्मेलन 2082 कुन प्रदेशमा हुने भनी तय गरेको छ त? एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, एक फेरि ध्यान दिएर सुन्नुहोस्। लोकसेवा आयोगको पाँचौं राष्ट्रिय सम्मेलन 2082 कुन प्रदेशमा हुने भनी तय गरेको छ त? अप्सनमा रहेका छन् कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी है त, मधेस प्रदेश। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ भयो त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ भयो त? अप्सनमा रहेका छन् धनगढी कैलाली, वीरेन्द्रनगर सुर्खेत, काभ्रे धुलीखेल, रूपन्देही लुम्बिनी भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी है त, वीरेन्द्रनगर, अर्को चाहिँ सुर्खेत है त। प्रश्न नम्बर 33 मा रहेको छ, सुन्तलालाई राष्ट्रिय फलको रूपमा कहिले घोषणा गरियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस्, सुन्तलालाई राष्ट्रिय फलको रूपमा कहिले घोषणा गरियो त? अप्सनमा रहेका छन् 2080 फागुन 30 गते, 2080 फागुन 29 गते, 2080 चैत 30 गते, 2080 चैत 29 गते भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी है त, 2080 चैत 30 गते। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, महिला एसिया कप T20 cricket 2024 को उपाधि कुन मुलुकले जित्यो त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, महिला एसिया कप T20 cricket 2024 को उपाधि कुन मुलुकले जित्यो त? अप्सनमा रहेका छन् भारत, श्रीलङ्का, पाकिस्तान, नेपाल भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, श्रीलङ्काले। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ त? एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ त? अप्सनमा रहेका छन् 44वटा, 43वटा, 45वटा, 46वटा भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी है त, 45वटा। प्रश्न नम्बर 36 मा रहेको छ, रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुने गरेको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस्, रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुने गरेको छ त? अप्सनमा रहेका छन् 27 भाषा, 252 भाषा, 26 भाषा, 25 भाषा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी है त, 25 भाषा। प्रश्न नम्बर 37 मा रहेको छ, 2024 को कोपा अमेरिका जितेको अर्जेन्टिनाले सोही शीर्षकको कतिौँ पटक उपाधि हात पारेको छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् र सँगसँगै एन्सर पनि कमेन्टमा लेख्ने प्रयास गर्नुहोस् है त साथीहरू। 2024 को कोपा अमेरिका जितेको अर्जेन्टिनाले सोही शीर्षकको कतिौँ पटक उपाधि हात पारेको छ त? अप्सनमा रहेका छन् 11औँ पटक, 19औँ पटक, 14औँ पटक, 16औँ पटक भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी है त, 16औँ पटक। प्रश्न नम्बर 38 मा रहेको छ, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कतिौँ प्रधानमन्त्री हुन् त? एकदमै महत्त्वपूर्ण प्रश्न है त साथीहरू यो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कतिौँ प्रधानमन्त्री हुन् त? अप्सनमा रहेका छन् 45औँ, 41औँ, 49औँ, 42औँ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए है त, 45औँ हुन्।
प्रश्न नम्बर 39 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ जाति कति रहेका छन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस्, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ जाति कति रहेका छन् त? अप्सनमा रहेका छन् 5.65%, 5.64%, 5.62%, 5.66% भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी है त, 5.62%। त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राउतेको जनसङ्ख्या कति रहेको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस्, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राउतेको जनसङ्ख्या कति रहेको छ त? अप्सनमा रहेका छन् 650 बढी, 450 बढी, 350 बढी, 550 बढी भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी है त, 550 बढी। प्रश्न नम्बर 41 मा रहेको छ, हालसालै तिब्बतमा केन्द्रबिन्दु बनाई कहिले भूकम्प गयो त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, हालसालै तिब्बतमा केन्द्रबिन्दु बनाई कहिले भूकम्प गयो त? अप्सनमा रहेका छन् 2025 जनवरी 7 गते, 2025 जनवरी 9 गते, 2025 जनवरी 5 गते, 2025 जनवरी 8 गते भनेको छ। यसको राइट एन्सर हुन्छ 2025 जनवरी 7 गते चाहिँ भूकम्प गएको है त। त्यसैगरी प्रश्न नम्बर 42 मा रहेको छ, कोप 29 मा राष्ट्रपति रामचन्द्र पौडेलले कहिले सम्बोधन गरेका हुन् त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, कोप 29 मा राष्ट्रपति रामचन्द्र पौडेलले कहिले सम्बोधन गरेका हुन् त? अप्सनमा रहेका छन् 2081 कार्तिक 27 गते, 2081 कार्तिक 28 गते, 2081 कार्तिक 29 गते, 2081 कार्तिक 24 गते भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2081 कार्तिक 27 गते। प्रश्न नम्बर 43 मा रहेको छ, युएनओ महासभाका वर्तमान अध्यक्ष कतिौँ अध्यक्ष हुन् र को हुन् भनेर यसको एन्सर चाहिँ कमेन्ट गर्नुहोस्। आजको भिडियोमा चाहिँ यति नै प्रश्नहरू रहेका छन्। अहिलेसम्म च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।